भन्ने पनि छैन। आवश्यक परेका उपभोग्य साधनहरू पनि किन्नुहोस्, उपभोग पनि गर्नुहोस्। तर मुख्य उद्देश्य भनेको, त्यो गरेको कर्मको मुख्य उद्देश्य भनेको परम धर्म नै हुनुपर्छ। अर्थात् केही समयमा थोरै समय निकालेर म को हुँ, म यो संसारमा किन आएँ, म के का लागि यो संसारमा आएको हुँ भनेर सोध्नुहोस्। हामीले पाएको यो 100 वर्षको आयु सकिएपछि हामी फेरि कहाँ पुग्छौँ, न हामीलाई थाहा छ, न हामी त्यसको अनुभव नै गर्न सक्छौँ। अहिलेको जन्ममा हामीले गरेका कर्महरू सबै हाम्रा प्रारब्ध हुन्। हामीले गरेका कर्मका फलहरू आफसे आफ हामीलाई प्राप्त हुन्छन्। चाहे राम्रो माध्यमबाट राम्रो गरेको छ राम्रो प्राप्त हुन्छ, नराम्रो गरेको छ नराम्रो प्राप्त हुन्छ। अहिले हामीले दुःख पाइराखेका छौँ, यसको मतलब हामीले कुनै त्यस्तो नराम्रो कर्म गरेका छौँ, त्यो हामीले भोग्दैछौँ, त्यो अनायास प्राप्त हुन्छ। सुख पनि अनायास प्राप्त हुन्छ। सुखको लागि पनि धेरै मेहनत गर्नु पर्दैन। यदि हाम्रो प्रारब्धमा छ भने त्यो प्राप्त हुन्छ। कर्म दुई प्रकारका हुन्छन्, एउटा प्रारब्ध र एउटा सञ्चित। सञ्चित कर्म भनेको त्यो माथि नै हुन्छ। हामीले करोडौँ जुनीमा, कहिले हामी गाई बस्तु हुँदाखेरि कुनै जन्ममा हामी गाई बस्तु भयौँ होला, कुनै जन्ममा हामी साँपहरू भयौँ होला, कुनै जन्ममा रुख बिरुवा भयौँ होला, कुनै जन्ममा बँदेल आदि भयौँ होला। त्यो समयमा गरेका र मनुष्य नै भएर पनि योभन्दा अगाडिका जन्ममा गरेका जति पनि कर्महरू छन्, ती करोडौँ कर्महरू माथि थुप्रो भएर बसेका छन्। त्यसलाई सञ्चित कर्म भनिन्छ। र हामी पृथ्वीमा जन्म लिने बेलामा यो जन्ममा भोग्नको लागि निश्चित कर्म त्यहाँबाट, त्यो भण्डारबाट, आफ्नो कर्मको भण्डारबाट निश्चित कर्म लिएर आएका हुन्छौँ, त्यसलाई प्रारब्ध भनिन्छ। सञ्चित कर्म नष्ट हुन सक्छ। तपाईँले अहिले गरेको पुण्य कार्यले, तपाईँले अहिले गरेको तपस्याले, तपाईँले अहिले गरेको भगवानको भजनले, तपाईँले योभन्दा अगाडिका जुनीमा गरेका जुन सञ्चित कर्महरू थुपारेर आउनु भएको छ, त्यो नष्ट हुन सक्छ, तर प्रारब्ध नष्ट हुँदैन, त्यो त भोग्नै पर्छ। यदि प्रारब्ध नष्ट हुने भए ठुल्ठुला ऋषिमुनिहरूले पनि धेरै कष्टहरू भोग्नु भएको छ। भीष्म पितामहलाई बाणको शय्यामा सुत्नु पर्थ्यो। उनी यति तपस्वी थिए, साक्षात् भगवान कृष्ण अगाडि हुनुहुन्थ्यो उहाँको, र पनि उहाँले मृत्युको समयमा बाणको शय्यामा रोएर सुत्नु पर्यो कति दिनसम्म। प्रारब्धलाई मेट्न सकिँदैन। तर त्यो प्रारब्धलाई भोग्दा भोग्दै पनि, अर्थात् हामीले हाम्रो कर्म गर्दा गर्दै पनि, हामीले हाम्रो कर्म गरेको होइन, खासमा त्यो प्रारब्ध भोगेको हो। त्यो प्रारब्धलाई भोग्दा भोग्दै पनि अबका दिनहरूलाई, अबका आउने हाम्रा जन्महरूलाई सुधार्नु पर्यो। हाम्रो मनुष्य शरीरको समय थाहा छैन, निश्चित छैन। हामी साँपले मुख आँ गरेको छ, हामी साँपको मुखको यहाँ मुखमा बसेका छौँ र हातले बाहिरबाट के खानेकुराहरू पाइन्छ खाइराखेका हुन्छौँ। मैले एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, एउटा गोहीको मुखमा बाँदर बसेको थियो। त्यो बाँदरले चाहिँ मर्ने बेलामा पनि, मर्नु त आँटेको छ नि, मर्ने बेलामा पनि बाहिर पत्ता टिपेर खाइराखेको थियो। हामीहरू कालको मुखमा छौँ र कतिखेर यो कालले आफ्नो मुख बन्द गर्छ, तपाईँ हामी कसैलाई पनि केही थाहा छैन। त्यसैले अब यो कर्म सँगसँगै।